Look at this view, wow, so beautiful भन्ने जस्तै भएको छ यताको भ्यू चाहिँ। मेरो मखमलीको फुलहरू यसरी रोपिरहेको छु। मखमली फुला भन्ने गीत छ नि, आउँदैन गीत गाउन चाहिँ। नमस्ते सबैजनालाई, आज फेरि पनि मैले नयाँ भिडियो स्टार्ट गरेको छु। सबैजनाले हेरेर साथ दिनु होला भन्दै आज चाहिँ हामी के के गर्नेछौँ हजुरहरूलाई देखाउने छु। सबैजनाले हेरेर सपोर्ट दिनुहोला भन्दै एकछिनमा भेट्छु ल। यता बिउ पनि उखालेर यति धेरै भयो। अघि तल रोपेर पनि हामी आएर खाजासाजा खाएको हाम्रो ठुलो मम्मी दिदीको कारणै। हामी चाहिँ अब रोपारमा जाने, रोप्नु जाने, रोप्नु जाने। सक्छु, ठेलिदिनु न तर।
लु बोकेर हिँड त, म हामी यता हातमा।
चप्पल त हाम्रो त तल छ नि, चप्पललाई त हिँड्नै जान्दैन।
म त त्यही भएर यो एङ्गिर होइन, तल भएर एउटा चाहिँ हातमा भयो।
यो भ्यू चाहिँ मैले बोकेर जाने हो खासमा। लु त भयो भयो, अझै थपिदिनु भने भए लाउनु सक्नुहुन्छ, लाउनु ल।
गरम भोलि उयो हामी यतिले ल्याइहाल्छ।
हामी चाहिँ अब रोप्नको लागि जाँदैछु। बाटो यस्तो छ, हिँड्नै जान्दैन। ल है ल साथीहरू, एकछिनमा भेट्छु। हाम्रो रोपारीहरू जाँदै हुनुहुन्छ। यहाँ माथि चाहिँ मम्मी र ठुलो मम्मी, मम्मी घाँस काट्ने अरे। हामी चाहिँ यसरी बिउ हामीले एउटा गरा अघि थोरै लामो छैन, यहाँदेखिको त सिधै पर बाटोमै पुग्छ क्या। यति रोप्नुलाई हामीलाई कति गाह्रो भएको छ, सबैजनाले हेरिदिनु होला। यति धेरै के भन्नु, त्यही पनि खुसी लाग्छ भन्दै खुसी लाग्छ। यहाँ राख्ने, म परदेखि झर्नु सक्दिनँ नि त, परै राख्नु भन्दै कराउँदै हुनुहुन्छ माइजू। रोपाइ सुरु भयो होला। यसरी रोप्दै हुनुहुन्छ।
हालेको दुई तिनवटा बुढी लिएर पो यता आएको।
धन्यवाद। यताको भ्यू चाहिँ हेर्नुहोस्, हाम्रो माइजू हेर्नुहोस्, भाउजू बहिनी हेर्नुहोस्, च्याक्क च्याक्क छ नि।
सहरमै बस्ने केटी चाहिने हो र म गाउँघरमा यसरी कोदो रोप्ने केटी भए हुन्न र। दुखिन्जेल रोप्ने केटी चाहिने।
सिङ्गल हुनुहुन्छ भने यहाँनिर खन्नु आउने होइन र, तर मेरो चाहिँ बुढा छ।
एउटा घोर्ले छोरा नि छ।
अबको 20-22 वर्षमा बुहारी पनि आउँछ
भन्नुपर्छ।
My cameraman
त्यसपछि म पनि सासू हुन्छु।
सुन्नुभयो भाउजू र बहिनीको डायलग? सबैजनाले कमेन्ट गर्नु होला भन्दै एकछिनमा भेटौँला भन्दै Bye bye.
बाई बाई।
हाम्रो चाहिँ जोतिदिएको जति सबै रोपिसक्यौँ कि बाबा चाहिँ थकित भयो भनेर जोतिदिनु मान्नु भएन, घर जानुभयो अल्छी मानेर। हामी यतिजना रोपर चाहिँ जोतिदिनु भयो त भन्दैछौँ। गाह्रो छ हाम्रो बाबाको ढाड दुख्यो अरे, सक्थ्यो नि रोप्ने भए त। त्यहाँ कति मुठा जति निस्किन्छ? उयो फोक्टा पनि पुग्छ क्या हो?
माथिल्लो गरामा पनि छ नि थोरै।
पुग्ने रहेछ। साथीहरू कोदो रोपिसकेपछि नजोतिदिएपछि कस्तो हुन्छ यस्तै।
हामीलाई नि हेरोस् न हो कि
आहा,
बनाउने हो।
सिम सिम पानी रहेछ बैमानी भन्ने गीत गाउँदै।
कोही पनि आउँदैन नाच्नु अनि
नाच न, नाच्दैन।
आउन यहाँ।
हेलो साथीहरू, हामीले यति मात्रै होइन, अस्तितिर यता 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 रोपेर परतिर रोपेर सब रोपिसकेर भोलि चाहिँ हाम्रो सकिने दिन छ होइन।
अर्को पनि ल्याएको थियो अघि मैले हेरेको थिएँ।
मेरो चप्पल हराउँछ है। भयो, ए यहाँ लाउनु अनि एउटा हाम्रो पापालाई के अल्छी लागेर त्यही जोत्नु लाउँछ भनेर माथि गयो अरे अघि नै।
कस्तो यति बेला त उदेसम्म त सक्ने थियो। कहाँ हिँडेको?
साथीहरू भन्दै आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ अब घरतिर लाग्यौँ। हाम्रो बाबाले भनेको कुरै मान्नु भएन।
ओइ यो के गर्ने? यो यहीँ हो, त्यो त्यहीँ हो,
यो
अँ त्यहीँ छोडिदिनु, त्यो छर्नुपर्छ कि। म के भन्दै थिएँ भन्दा आजको भिडियो चाहिँ म यतै समाप्त गर्न
त्यो उसै घर पर।
त्यही त हो। अनि यो चाहिँ लानु कि
चाहन्छु भन्दै अर्को भिडियोमा भेट्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर मैले धेरैचोटि भनिसकेँ। सबैजनाले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिनबाट चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई।